अहिलेको समयसम्म आइपुग्दा चाहिँ इन्टरनेट प्रयोगकर्ता र सामाजिक प्रयोगकर्ताको सङ्ख्या अत्याधिक रूपमा वृद्धि सँगसँगै सामाजिक अपराध, साइबर अपराधहरू पनि अत्याधिक वृद्धि भएको पाइन्छ। यो वृद्धि हुँदा चाहिँ फिसिङ र स्क्यामरहरूबाट चाहिँ व्यक्तिको डाटा चोरिने, व्यक्तिको मानसिक तनाव दिने अथवा सम्पत्ति अथवा पैसामा चाहिँ पहुँच पुर्याउने व्यक्तिहरूले अथवा केही समस्याहरू व्यक्तिमा देखाइरहेका हुन्छन्। यसका बारेमा चाहिँ म तपाईँहरूमा यस भिडियोद्वारा छलफल गर्नेछु, कसरी बच्ने, कसरी गर्छन्, हामी यसबाट चाहिँ कसरी बच्न सक्छौँ भन्ने कुरामा चाहिँ म तपाईँलाई यस भिडियोद्वारा छलफल गर्नेछु। सबैभन्दा पहिले चाहिँ फिसिङ र स्क्यामरहरूबाट चाहिँ हामी बच्नुपर्दछ। यो दुईटाको उद्देश्य भनेको एउटै हुन्छ, तर गर्ने तरिका अलिकति फरक हुन्छ। दुइटैले चाहिँ मानसिक तनाव दिने, हामीसँग पैसा माग्ने र हाम्रो गोप्य डाटाहरू चाहिँ चोर्ने गर्दछन्। र फिसिङ भनेको के हो, फिसिङ चाहिँ कसरी गर्दछन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्दैछु। फिसिङ भनेको चाहिँ तपाईँको जिमेल आइडी, फेसबुक आइडी अथवा सोसियल मिडियाबाट तपाईँमा पहुँच पुर्याउने कार्यहरूलाई चाहिँ फिसिङ भनिन्छ, जुन चाहिँ लिङ्क मार्फत पहुँच पुर्याइएको हुन्छ, फाइल मार्फत पहुँच पुर्याइएको हुन्छ, अथवा तपाईँ चाहिँ गुगल भिजिट गरिरहनु भएको छ, त्यसमा चाहिँ अनावश्यक लिङ्कमा गएर पनि तपाईँलाई चाहिँ फिसिङको पहुँच पुर्याएको हुन्छ, अथवा तपाईँको चाहिँ गोपनीय डाटा चोरिन्छ, अथवा तपाईँसँग चाहिँ केही प्रलोभनमा पारेर चाहिँ फिसिङ गर्न सकिन्छ। यो कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई यो कुनै पनि संस्था व्यक्तिहरूले चाहिँ आधिकारिक रूप भएर तपाईँलाई जिमेल पठाउँछन्। मानौ तपाईँको बैङ्कमा एकाउन्ट छ भने तपाईँको चाहिँ कसरी भने बैङ्कमा एकाउन्ट छ, तपाईँको एकाउन्ट भइसकेपछि तपाईँलाई चाहिँ जिमेल आइडीमा, तपाईँको जिमेल आइडीमा चाहिँ बैङ्कको चाहिँ खाता अपडेट गर्नुहोस्, मोबाइल ब्याङ्किङ लिनुभएको छ भने अर्थात् मोबाइल ब्याङ्किङ भेरिफिकेसन गर्नुहोस्, तपाईँको चाहिँ इन्टरनेट ब्याङ्किङ भेरिफिकेसन गर्नुहोस् तथा हाम्रो बैङ्कको चाहिँ नयाँ नियम लागु भएको चाहिँ यसलाई अध्ययन गर्नुहोस् भनेर चाहिँ तपाईँको लिङ्क पठाइएको हुन्छ। त्यो लिङ्क क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ बैङ्कको युजर आइडी अथवा युजर आइडी र लगइन आइडी र पासवर्ड चाहिँ त्यहाँ राख्ने ठाउँ बनाइएको हुन्छ, जुन हेर्दाखेरि D2 बैङ्कको जस्तो बनाइएको हुन्छ। त्यसमा तपाईँले चाहिँ गएर आफ्नो आइडी पासवर्ड राख्नु भने तपाईँको डाटा चोरिने सम्भावना अथवा तपाईँको चाहिँ बैङ्कसम्म पहुँच पुर्यायो, फिसिङको माध्यमबाट चाहिँ बैङ्कसम्म पहुँच पुर्याइएको हुन्छ। त्यस्तै अर्को के हुन्छ भने जिमेल आइडीमा चाहिँ अनावश्यक फाइलहरू पठाइएर पनि तपाईँलाई फिसिङ गरिएको हुन्छ, जसले गर्दा तपाईँको कम्प्युटरमा चाहिँ भाइरस राखिदिएर तपाईँको कम्प्युटरमा रहेका सब फाइलहरूलाई चाहिँ ड्यामेज गरिन्छ, जुन ड्यामेज गरिसकेपछि ओपन गर्नका लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस् भनिएर तपाईँसँग सम्पर्क नम्बरहरू छोडिदिएको हुन्छ। त्यसरी पनि तपाईँलाई फिसिङ गरिएको हुन्छ, जुन चाहिँ तपाईँले डाउनलोड गरेर ओपन गर्नुभयो अर्थात् इन्स्टल गर्नुभयो भने चाहिँ तपाईँको फिसिङको शिकार हुन पुग्नुभयो। त्यस्तै सोसियल मिडियामा चाहिँ विभिन्न विज्ञापनहरू गरेर लटरी खुलिएको छ, फारम भर्नुहोस् 10 जनालाई मात्र भनेर पनि अर्को फिसिङ गरिएको हुन्छ। त्यस्तै अर्को कसरी गरिएको हुन्छ भने चाहिँ व्यक्तिहरूले म्यासेज मार्फत पनि फिसिङ गरिरहेका हुन्छन्, अपडेट गर्नुहोस्, तपाईँको नयाँ मेसेन्जर आएको छ अपडेट गर्नुहोस् अथवा तपाईँको भिडियो हेर्नुहोस्, यसरी पनि तपाईँलाई चाहिँ फिसिङ गरिरहेको हुन्छ। यस्ता लिङ्कहरूबाट चाहिँ तपाईँ बच्नुपर्दछ। त्यसै स्क्याम भनेको चाहिँ कस्तो भने तपाईँलाई एउटा कुरा देखाएर अर्को कुरा दिन्छ भने यसलाई चाहिँ स्क्यामर भनिन्छ। अर्थात् तपाईँलाई चाहिँ कुनै पनि सामान बेच्दैछ, अनलाइनमा बेच्छु भनेर चाहिँ तपाईँलाई दिँदैन भने, तपाईँसँग पैसा लिइसकेपछि दिँदैन भने यसलाई चाहिँ स्क्याम भनिन्छ। फिसिङ र स्क्यामको दुइटैको चाहिँ उनीहरूले जसरी नै आर्थिक आर्जन गर्नु नै हुन्छ, तर फरक तरिकाबाट गरिएको हुन्छ। स्क्यामरबाट चाहिँ गर्दाखेरि चाहिँ प्रत्यक्ष मानिस कन्ट्याक्ट भएर अर्थात् उनीहरूले चाहिँ ब्याङ्कमा पहुँच नपुर्याइकन हामीसँग डिपोजिट मागेर यसरी स्क्याम गर्छन् भने फिसिङमा चाहिँ हामीसँग विभिन्न पहुँचहरू पुर्याएर हामीलाई फसाएर चाहिँ ब्ल्याकमेल गरेर पनि फिसिङ मार्फत चाहिँ हामीसँग पहुँच पुर्याउने कार्य गर्दछन्। अब यी दुइटैबाट हामीले कसरी बच्ने भन्दा चाहिँ हामीले अनावश्यक लिङ्कहरू, जिमेलहरूमा आएका लिङ्कहरूलाई ओपन नै नगर्ने, हामीले नजानेका कुराहरूलाई ओपन नै नगर्ने, जुन जिमेलमा स्प्याम हुन्छ स्प्याम गरिदिने अथवा डिलिट गरिदिने, स्प्याम गरिदिनु भने चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। त्यस्तै फेसबुक तथा सोसियल मिडियामा देखिएका विभिन्न विज्ञापनहरूमा अथवा लटरीहरू परेका विज्ञापनहरूमा हामीले कहिले पनि फारम नभर्ने, त्यस्तामा फारम भर्दै नभर्ने। त्यसमा भर्नु भने चाहिँ तपाईँको पासवर्ड उनीहरू कहाँ गएर डाटामा सेभ भएको हुन्छ र तपाईँहरूको आइडी उनीहरूले सहजै लगइन गर्न सक्छन्। त्यस्तै अर्को म्यासेज बक्समा आएका कुराहरू हुन्छन्, अपडेटहरू, यस्ता कुराहरूमा पनि तपाईँले चाहिँ लगइन गर्दै नगर्ने, जहाँबाट तपाईँको आइडीहरू ह्याक हुनबाट जोगिन्छ अथवा तपाईँको चाहिँ पासवर्ड पहुँच उनीहरूले पुर्याउन सक्दैनन्। त्यस्तै अर्को के रहेको छ भने चाहिँ तपाईँले अब विभिन्न सफ्टवेयरहरू डाउनलोड गर्दै हुनुहुन्छ, सफ्टवेयरहरू डाउनलोड गर्दाखेरि चाहिँ तपाईँले अनावश्यक साइटहरूमा गएर चाहिँ अनाधिकृत साइटहरूमा गएर डाउनलोड नगर्नुहोस्। त्यहाँ भाइरस प्रोग्रामिङ गरेर भाइरस बनाएर राखिएको हुन्छ, जुन भाइरस तपाईँले डाउनलोड गरेर इन्स्टल गर्न खोज्नुहुन्छ तपाईँको कम्प्युटरमा चाहिँ टोटल्ली उनीहरूले कन्ट्रोल गर्छन्। तपाईँको फाइल सबै ड्यामेज गरेर उनीहरूले कन्ट्रोल गरिदिन्छ। कन्ट्रोल गरिसकेपछि तपाईँसँग ब्ल्याकमेल गरेर पैसा माग्न थाल्छन्, हामी खोलिदिन्छौँ पैसा दे. र तपाईँको अन्तिम विकल्प कि त पुरै फाइल डिलिट गर्ने हुनुपर्छ कि त उनीहरूलाई पैसा दिनुपर्ने हुन्छ। तर पैसा दिएपछि पनि यो चाहिँ खोल्न मिल्दैन, किनकि एउटा भाइरसले खाइसकेको फाइल केही गरेर पनि नखोलिने हुन्छ। त्यसैले तपाईँले यो पनि गर्नुभयो। अब हामी यसबाट कसरी बच्ने अथवा यसबाट सबैभन्दा सुरक्षित कसरी रहने, सबैभन्दा सुरक्षित रहने तरिका भनेको चाहिँ हामीले मोबाइल भेरिफिकेसन अथवा नम्बर भेरिफिकेसन चाहिँ बनाउनु जरुरी छ। हामीले प्रत्येक आइडी, हरेक जिमेल आइडी अथवा सोसियलका हरेक आइडी अथवा मोबाइलका आइडीहरू ओटिपी कोड अथवा मोबाइल भेरिफिकेसन बनाउन जरुरी छ। मोबाइल भेरिफिकेसन बनाइसकेपछि चाहिँ कोड नआइकन चाहिँ मोबाइलमा लगइन नहुने हुन्छ, त्यो भएकाले चाहिँ लगइन हुँदैन। दोस्रो कुरा के रहेको छ भने तपाईँले कुन साइटमा चाहिँ आफ्नो लगइन गर्दै हुनुहुन्छ, यदि जिमेल आइडी लगइन गर्दै हुनुहुन्छ भने gmail.com मै लगइन गर्नुपर्ने हुन्छ। गुगलको जिमेल आइडीमै लगइन गर्नुपर्ने हुन्छ। त्यस्तै याहु आइडी छ भने yahoo.com मा हुन्छ, फेसबुक आइडी छ भने फेसबुक, ट्विटर आइडी छ भने ट्विटर, इन्स्टाग्राम आइडी छ भने इन्स्टाग्राम। यसरी नै तपाईँले लगइन गरेर चाहिँ पहुँच पुर्याउन दिनु हुँदैन। र लगइन गर्दाखेरि चाहिँ तपाईँले भेरिफिकेसन राख्नु भने तपाईँ चाहिँ यो समस्याबाट बच्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँ फिसिङ र स्क्यामहरूबाट बच्न सक्नुहुनेछ।